और 6G टोटो 4D और 6G number चाहिए।
दर्शननी नमस्कार साथीहरू सबैजनालाई, मेरो फेसबुक मित्रहरू, म निशान गुरुङ फेरि न्यू भिडियोमा तपाईहरुलाई स्वागत छ। I hope सबैलाई सन्चै होला। र साथीहरू मैले आज एकदम नयाँ टपिक, न्यू टपिकको बारेमा लिएर आएको छु। तपाईहरुले हेरिसक्नुभयो होला हैन। यो भिडियो सानो क्लिप भिडियो मैले राख्दै थिएँ टोटोको बारेमा। यो टोटोमा चाहिँ साथीहरू सबैजनाले मलेसियामा रहने साथीहरू सबैले टोटो काट्छ हैन। तर यो टोटोको बारेमा चाहिँ नबुझिकन त्यतिकै तपाईहरुले चाहिँ यो मान्छेले भनेको भरमा तपाईहरुले टोटो नकाटिदिनु होला र उहाँ फस्न सक्नुहुन्छ, एकदम सचेत रहनु होला है त साथीहरू। र नेपाली पनि यहाँ हेर्नुहोस् त,
कुछ बोलना है बोल दीजिए।
नमस्कार मेरो दाजुभाइ।
नेपाली पनि एकजना बुढोलाई लिएर बसिराख्नु भएको छ, बुजुर्ग हुनुहुन्छ होइन, बाजे हुनुहुन्छ। त्यो सब तिनीहरूले प्लान बनाएको हो होइन। मैले पहिल्यै नै 2000 मैले 15-16मै यो भिडियोहरू हेरेर मैले ट्राई गरिसकेको, मेरो पनि 800 रिङ्गेट फसिसकेको थियो होइन। 800 रिङ्गेट फसिसकेर गइसक्यो पनि मैले गरिसकेको यो ट्राई। तपाईँहरूले नगर्नु होला, म जस्तै फस्न सक्नुहुन्छ। म त फसिसकेको थियो होइन, फसिसकेर पनि त्यो कुराहरू बिर्सिसक्यो। तर अहिले मैले हेर्दाखेरि अझै फेसबुकमा त्यस्तो त्यस्तो फ्याक भिडियोहरू चाहिँ आइराखेको रहेछ। कतिपय साथीहरूले फेरि त्यही भिडियो हेरेर त्यही भिडियोमा इमो नम्बरहरू दिइराखेको छ। साथीहरू राम्रोसँग सुन्नु होला कुरा चाहिँ होइन, स्किप नगरी भिडियो सुन्नु होला, भोलि फस्नु सक्छ क्या होइन। आजभोलिको जमाना ठिक छैन नि। उसले त्यहाँ उताबाट नम्बर पठाउँछु भन्छ होइन, एकदम फर्स्ट प्राइस नम्बरहरू दिन्छु भन्छ, तर त्यस्तो होइन, केही पनि दिँदैन उनीहरूले, त्यस्तो नम्बरहरू केही पनि दिँदैन। पैसा पठा भन्छ पहिला होइन, उसको उसमा एकाउन्टमा एकाउन्ट नम्बर दिन्छ, इमोमा जोइन हुनु भन्छ, इमो नम्बर उसले त्यहाँ दिइराखेको छ। त्यो इमोमा अनि जोइन भइसकेपछि उसले चाहिँ पैसा हाल्दै भन्छ, तिमीलाई फर्स्ट प्राइस नम्बर दिन्छु भन्छ। त्यस्तो उसलाई थाहा भएको भए त ऊ आफै काटेर विन हुन्थ्यो नि त होइन। मेरो नि बुद्धि भ्रष्ट भएको थियो होइन, म पनि एकदम उसमै लोभ लालचमा पऱ्यो, लोभले लाभ, लाभले विलाप पार्छ भन्थ्यो, मलाई त्यही पार्यो। त्यही भएर साथीहरू तपाईँहरू पनि त्यसमा कतै होइन मन परिवर्तन भएर चाहिँ त्यो भिडियोहरू हेरेर चाहिँ मन परिवर्तन भएर चाहिँ फस्न सक्नुहुन्छ। त्यही भएर चाहिँ मैले भिडियो राख्नलाई एकदमै जरुरी ठाने, कतिपय नेपाली दाजुभाइहरू फस्न सक्छ कि भनेर होइन। अब सबैजनाले चाहिँ मलेसियामा रहने कामसेकम 99% नेपाली दाजुभाइहरूले चाहिँ टोटो काटेकै हुन्छ होइन। लोभ लालच नगर्नु होला, काट्नु होला अलिकति चाहिँ होइन, त्यो लाइसेन्स हुन्छ नि जुन चाहिँ सरकारी, त्यसमा काट्नु होला होइन। प्राइभेटमा काट्यो भने पनि फस्न सक्छ, त्यसमा काट्नु होला भन्ने सचेत गर्न चाहन्छु साथीहरू होइन। किनभने यस्तो यस्तो फ्याक भिडियो हेरेर चाहिँ नम्बर दिन्छु भन्छ, तिनीहरूले केही पनि दिँदैन, पैसा मात्रै लिन्छ, फस्न सक्नुहुन्छ। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई सानो क्लिप भिडियो बनाएर चाहिँ हालेको छु। यो भिडियोलाई फुल हेरेर चाहिँ तपाईँहरूले बुझ्नु होला है त कुरा। त्यतिकै चाहिँ कुरै नबुझिकन चाहिँ फेरि त्यतातिर गएर चाहिँ त्यो उसमा नलाग्नु होला, किनभने चाहिँ यस्तो यस्तो स्क्यामहरू धेरै भइराखेको छ कि मलेसियामा, अहिलेदेखिको होइन, धेरै वर्षदेखि नै भइराखेको छ भन्ने चाहिँ तपाईँहरूलाई म सुझाव सल्लाह दिन चाहेँ र दिएँ। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, फलो गर्नुहोला है त साथीहरू।